रिसाकी के तिमी?
ह्या छोड, तिमीले बसन्ते र मेरो सम्बन्धलाई लिएर किन अनेक कुरा गर्छौ भन त?
सरी मधु सरी, साथीसँग कुरा गर्दाखेरि कहिलेकाहीँ त राम्रो नराम्रो भइहाल्छ नि।
हुन्छ नि त कुरो भने त्यही त।
यसरी रिसाएर हिँडेर हुन्छ त?
त्यसो हो भने कसम खाएर भन, तिमीले बसन्तेको र मेरो सम्बन्धलाई रिस गरेकी छौ कि छैन?
भगवान कसम मधु, तिम्रो र बसन्तेको सम्बन्धलाई मैले रिस गरेकी भए। बरु म तिम्रो र बसन्तेको सम्बन्ध राम्रो होस् भनेर जुटाउन आएकी हुँ, टुटाउन होइन।
ठिक छ, त्यसो हो भने म बसन्तेलाई फोन गरेर कतै भेट्न बोलाउँछु, अनि तिमी र म गएर भेटेर आऊँ।
बुवा बसन्तेको घरमा गएर अझै आउनु भएको छैन।
कहाँ गयो एक हप्तासम्म?
बुवा आएर पहिला के खबर ल्याउनुहुन्छ त्यसको प्रतीक्षा गरौँ, त्यसपछि के गर्ने हो अनि सोचौँला।
बुवालाई पर्खेर बस्दा मलाई धेरै गाह्रो भइसक्यो, किनकि मैले आज बसन्तेलाई फोन गर्दा राम्रोसित बोल्नै नपाए उसले धेरै पटक फोन काटेको छ। त्यसैले पक्कै यो भित्र केही न केही रहस्य लुकेको हुन सक्छ।
यस्तो कुराहरू गरेर आफ्नो मनलाई भारी नबनाऊ के मधु।
सक्छ है।
आऊ बरु घरमै गएर बसौँला, अनि बुवा आएपछि के गर्ने हो सल्लाह गरौँला।
त्यसो भए तबसम्म यतै बसौँ न त।
हुँदैन, खुरुक्क आऊ।
त्यही त, जबरजस्ती फुर्काउ त्यो घरमै आएर बस्ने त्यो बसन्तेलाई दुःख दिएर उसको श्रीमतीसँग भेट्यो फेरि तनाव दिने नि यता फेरि यो फेरि अपराधी घुमिरहेछ ठाउँमा।
ओए कबेको छोरो, त त सधैँ बाउको बडीगार्ड बनेर हिँड्थिस्, आज त एक्लै हिँडेछस्।
च्याप
मुख सम्हालेर बोल है साले, नत्र मुख सुख च्यातेर कानमा पुर्याइदिन्छु।
नत्र
भयो, धेरै फुर्ती नलगा। तेरो सन्तानलाई मैले नचिनेको हो र? तेरो बाउ त सधैँ दाजुभाइको सम्पत्तिमा आँखा लगाउँदै हिँड्ने मान्छे हो। झन् तेरो दाइ त छिछि छिछि छिछि, घरमा स्वास्नी हुँदा हुँदै बाहिरी केटीसँग प्रेम लीला गरेर बस्छ।
ओए कुत्ता, मसँग न्यु खोजेको होस्?
तिमीहरूसँग न्यु त उति बेलादेखि नै खोजेको थिएँ, तर त्यति बेला तिमीहरू दाजुभाइ एकजुट थियो र मैले केही गर्न सक्थिनँ। अहिले तेरो र बसन्तेको सम्बन्धमा दरार आएर तिमीहरू दाजुभाइ बीच पानी बाराबार भएको छ भन्ने सुनेको थिएँ। त्यसैले अब तँ जस्तो मान्छेसँग सिङ्गल सिङ्गल भिड्न मलाई केही जस्तो लाग्दैन।
तैँले ठिक भनिस्, मैले यति बेला मेरो दाईसँग पानी बाराबार गरेर बसेको छु, तर तँ जस्तो अपराधीले हामी दाजुभाइमाथि खराब नजर लगाएको बेलामा हामी दाजुभाइ फेरि एकजोट हुनेछौँ।
फुर्ती लगाउन निकै जानेको रहेछस्। मैले चाहे भने भर्खरै यहाँबाट तँलाई गायब गर्न सक्छु र मलाई विश्वास छ तँलाई गायब बनाउँदा तेरो दाइ तँलाई बचाउन यहाँ यत्रै पनि आउँदैन,
आउँछ, त्यही बाटो हिँडिरहेको छ।
किनकि तिमीहरूको सम्बन्ध पानी बाराबार भएको छ नि त।
अझै बढी बोल्छस्?
के गर्न सक्छस्?
दियो दियो दियो, म पछि दे ला उसले पो हानिरह भने दिए ज्याठेलाई ड्याङ्क बङ दे, उडी उडी दे, लखा लखा दियो है दियो केटी दियो ल। बचाउन आउँदैन भन्थ्यो, आयो नि त आखिर। घारी न घारी लुँदै भएको नि त।
दाइसित त पानी बाराबार गरेर बसेको छस्, तर यस्तै यस्तै अप्ठ्यारो परेको बेलामा आफ्नो दाइलाई पनि सम्झिँदै गरेस्।
बुवा, तपाईँ आउनुभयो? अनि के कुरा भयो त?
आइपुग्यो,
कुरा केही भएन, तर म त्यहाँ पुगेर बसन्तेलाई मात्रै भेटेर आएँ।
ए, अनि इन्द्रेले भनेको कुरा साँचो रहेछ त?
सायद साँचो होइन छोरी, किनकि बसन्ते घरमा एक्लै थियो।
एकदमै साँचो नि।
भनेपछि बसन्ते घरमा एक्लै हुनुहुन्थ्यो?
हो ज्ञानु, बसन्ते एक्लै थियो।
अनि इन्द्रे खै त?
इन्द्रेको कुरै नगर, त्यो मान्छेसँग हिँड्ने हो भनेदेखि एक दिन न एक दिन कसैको हातबाट पिटाइ खाइन्छ।
किन बुवा?
फेरि के गर्यो र इन्द्रेले?
बाटोमा भेटेका आइमाईहरूलाई बसन्तेको सस्नी भनेर नक्कली सस्नी खडा गर्न खोजेको थियो। त्यसपछि मलाई साह्रै रिस उठेर एक तड्कन हानिदिएको थिएँ। आफ्नो बाटो जा भनेको थिएँ, कता गएको नि।
लास्टै
त्यो पापी त्यस्तै हो कि बुवा? अनि बसन्तेसँग भेट त भएछ, केही कुरा चाहिँ गर्नु भएन?
नक्कली सहनी खडा स्वास्नी नि हो, कहाँको नक्कली स्वास्नी त्यो
अहिलेलाई मैले केही कुरा गरिनँ, बरु एक दुई दिनमा बसन्तेलाई यहीँ बोलाएर यहीँ बसेर कुरा गरौँला।
हस्, यति भएपछि बल्ल मेरो सास आयो।
मधु, मैले तिमीलाई भनेकै थिएँ त, चिन्ता नगर, प्राय सोचेका कुरा र कल्पना गरेका कुराहरू झुटो हुन्छन् भनेर।
किन, के कुरामा चिन्ता गरेकी थिए र यसले?
के कुरामा हुनु नि, बुवा आउनुहुन्छ अनि बसन्तेले बिहे गर्यो भनेर खबर ल्याउनुहुन्छ भनेर त्यही कुरामा रुन मात्र नसके कि।
मलाई पनि त तेरो चिन्ता छ नि त छोरी, त्यसैले एउटै कुरामा सधैँ किन चिन्ता लिने भनेर बसन्तेको घरमा गएको हो। अब यति भएपछि त आनन्द भयो नि।
ल ल, अब यो कुरा छोडौँ। जाऊ त मधु, बुवालाई तिर्खा लागेको होला, पानी लिएर आऊ त।
पर्दैन छोरी, मलाई तिर्खा लागेको छैन। बरु जति सक्दो छिटो बसन्तलाई यता बोला, अनि जति सक्दो छिटो तिमीहरूको बिहे गरिदिएर अनि म सहर जाने सुरु गर्न पर्यो।
हस्, मैले बसन्तेलाई एक दुई दिनमै बोलाउँछु। ज्ञानु, बरु भोलि तिमी र म गएर बसन्तेलाई एकपटक भेटौँ न।
किन भेट्न पर्यो अहिले? हेर छोरी, बिहे गर्नुभन्दा अगाडि भेट्नु राम्रो हुँदैन।
हो।
बुवाको कुरा सही हो मधु, बरु एकपटक बसन्तेलाई फोन गरेर यहीँ बोलाऊ।
एकदम एकदम सही।
हो छोरी, बरु बसन्तलाई भर्खरै एकचोटि फोन गर्न।
हस्।
एउटा कुरा क्या, एउटा के कुरा भने ज्ञानुले नै मुद्दा हालेर चाहिँ रेणु आमालाई जेलको यात्रा तय गरिन्। फेरि ज्ञानु त्यसैको घरमा छोरी चाहिँ र बाउ चाहिँसँग मिलेर बसेकी छ। उनीहरूमा मधुको प्रेमलाई गराउने काम पनि गर्दैछ। यो कुरा चाहिँ यिनीहरूले बुझेका छैनन्।
हेलो,
बसन्ते, कहाँ हुनुहुन्छ तपाईँ? मैले बुवासँग सँगै बसेर फोन गरेकी।
म बाटोमा छु, अब भन न मधु,
बुवा तपाईँको घरमा आउनु भएको थियो, तर तपाईँसँग भेटेर धेरै कुरा गर्न अप्ठ्यारो लाग्यो रे। त्यसैले भोलि जसरी भए पनि यता आउनुहोस् है, बुवाले बोलाउनु भएको छ
किन आउन पर्यो र म?
हाम्रो बिहेको बारेमा सल्लाह गर्न।
म अहिले आउँदिनँ मधु, घरमा आमा पनि हुनुहुन्न। अब घरमा आमा नभइसकेपछि म कसरी आउने भन त?
त्यसो हो भने कहिले आउनुहुन्छ त?
म समय मिलाएर आम्ला नि त। अहिलेलाई फोन राखेँ ल, बरु बेलुका कुरा गरौँला।
हस्।
के कुरा भयो त मधु बसन्तेसँग?
बसन्तेले त घरमा आमा हुनुहुन्न, यत्तिकै घर छोडेर आउने कुरा हुन्न भन्ने खालको कुरा गर्नुहुन्छ।
भनेपछि तेरो भन्दा बसन्तेलाई उसको घरको महत्त्व बढी रहेछ।
उसको कुरा पनि त ठिकै हो नि बुवा।
यो कुरा तैँले मलाई सिकाउनु पर्दैन छोरी। यदि बसन्तीले तँलाई माया गर्छ भने एक दिनको लागि त्यो घर अरूलाई जिम्मा लाएर ऊ आउन सक्छ। जा भित्र गएर पानी लिएर आइज।
बुढोले अड्कल काटिसक्यो, किनकि बुढोले सहरको घर छोडेर गाउँको घरमा आएर बसेको छ छोरीको लागि।
आऊ ज्ञानु, यता बसौँ।
बसन्ते, ऋतु, बसन्ते।
ए काकी आउनुभयो, आउनुहोस् बस्नुहोस्।
ऋतु, के गरेर बसेको थियौ र भित्र? रोएर बसेकी थियौ कि के हो? आँखाको डिलर त भिजेको देख्छु त।
होइन, आगो फुक्दै थिएँ, त्यसैले धुवाले होला।
ए, अनि बसन्ते खोइ त?
खै कता जानुभयो, धेरै बेर भयो के रे, अहिलेसम्म आउनु भएको छैन।
तिमीलाई यहाँ जान्छु त्यहाँ जान्छु भनेर केही भनेन र?
छैन बसन्ते हावा चाल्न हिँड्ने याद छ।
नै
अब त बुढीदेखि नि झर्को मानेर हिँड्न लागेको छ बसन्ते।
कतै तिमीहरूको झगडा त भएको होइन नि?
नै होइन,
त्यसो हो भने कतै जाँदा तिमीलाई भनेर जानुपर्ने हो नि।
खै सुरुमा त माथि बिस्तारामा बसेर एउटा केटीसँग कुरा गर्दै हुनुहुन्थ्यो। अनि मैले यस्तो नगर्नुहोस्, मेरा बुवा आमाले थाहा पाउनुभयो भने के गर्नुहुन्छ भनेको। अनि मैले त्यति भनेपछि त्यहाँबाट जुरुक्क उठेर अलि पर जानुभयो। फेरि त्यही केटीसँग कल गरेर सल्लाह गर्दै हुनुहुन्थ्यो। अनि मलाई देखेर त्यति बेलादेखि हिँडेको मान्छे अहिलेसम्म आउनु भएको छैन।
केटीहरूसित कुरा गरेको होला र? कोही साथीहरूसित नि त कुरा गर्न सक्छ नि फोनमा।
यही त
साथीहरूसँग माया प्रेमको कुरा त पक्कै हुँदैन होला।
भनेपछि माया प्रेमकै पो कुरा गरेको थियो।
हो नि, त्यसपछि त मलाई साह्रै नरमाइलो लागेर भित्र रुँदै बसेकी थिएँ।
भइगयो क्या, बुझिसकेछौ त के रुनु।
किन मती बिगारेको होला त त्यसले?
काकी, एउटा कुरा सोध्छु, मलाई नढाँटी भन्नुहोस् है।
सोध न, के कुरा हो र?
बसन्तेले मभन्दा अगाडि यो घरमा दुईजना छोरी मान्छे ल्याइसक्नु भएको थियो अरे, हो?
हे भगवान, यिनले फेरि यस्तो कुरा कहाँबाट थाहा पाइ होली? यस्तै हो भने बसन्तेको बस्न लागेको घर छिट्टै उजाडिने भयो। उफ, कसरी मिलाउने होला त अब यो सब कुरा?
सायद अघि आउने मान्छेले बोलेको कुरा सत्य रहेछ, त्यसैले यो कुराको जवाब दिन नसकेर काकी पनि चुप्प लागेर बस्नुभयो। काकी, किन नबोल्नु भएको? सायद यो कुरा सत्य होला होइन? त्यही भएर हजुरलाई जवाफ दिन साह्रै गाह्रो भए जस्तो छ, अनि अप्ठ्यारो लागे जस्तो छ तपाईँलाई यसको जवाफ दिन।
हो, पहिला बसन्तेले दुईटा केटी साथीलाई पालै पालो गरेर यो घरमा दुईचोटि ल्याएको थियो। अनि उनीहरू केही समय बसेर गएका हुन्।
साथीको रूपमा एउटा छोरी मान्छे, त्यो पनि एउटा छोरा मान्छेसँग लामो समयसम्म पक्कै पनि बस्दिन। सायद उनीहरू बीचमा लोग्ने स्वास्नीको जस्तै सम्बन्ध भएर त लामो समयसम्म बसेका होलान् नि, होइन र?
त्यस्तो होइन रितु, त्यो एउटा बसन्तेको विगत थियो र अब तिमीले यस्ता कुरालाई विगत सोचेर मनमा लिनु हुँदैन।
विगत भनेर यस्ता कुरालाई मनमा नराखौँ भने बसन्ते अहिलेसम्म पनि मधु भन्ने केटीसँग प्रेममा पागल हुनुहुन्छ।
मधु?
हो काकी, बसन्तेले मेरो आँखा छलेर मधु भन्ने केटीसँग लामो समयसम्म कुरा गर्नुहुन्छ, त्यो पनि माया प्रेमका। र बसन्तेले दिनमा पटक पटक फोनमा मधुसँग कुरा नगर्ने हो भने उहाँले सबै कुरा बिर्सिए जस्तो गर्नुहुन्छ।
त्यसो हो भने त्यसलाई मैले जानेकी छु। घरमा यति राम्री श्रीमती हुँदा हुँदै त्यसले बाहिर केटीहरूसित माया प्रेम गरेर बस्छ भने त्यसलाई यसै छुट गर्नु हुँदैन। मैले त्यसलाई कस्तो सबक सिकाउनु पर्छ, मैले राम्रोसँग सिकाउने छु नानी, तिमी चिन्ता नगर।
चिन्ता नगर, चिन्ता नगर।
अनि ज्ञानु भन्ने केटीसँग पनि लामो समयसम्म चक्कर थियो भन्ने सुनेकी थिएँ। यसको बारेमा हजुरलाई केही कुरा थाहा छ?
हेर नानी, सबै कुरा अरूले भनेको सत्य हुन्छ भन्ने पनि हुँदैन। कतिपय कुराहरू त तिमीहरू दुईजनाको सम्बन्धलाई रिस डाह गरेर पनि भनेका हुन्छन् सतुरहरूले। त्यसैले तिमीले यो कुरालाई राम्रोसँग सोच्नुपर्छ अनि बुझ्न पनि पर्छ तिमीले।
त्यो पनि बुझ्नुपर्छ है, त्यो पनि बुझ्नुपर्छ।
तर ज्ञानुसित भने बसन्तेको त्यस्तो नराम्रो केही पनि सम्बन्ध थिएन। ज्ञानुलाई मैले राम्रोसँग चिनेकी छु। तिमीसित बसन्तेको बिहे हुनुभन्दा पहिला ज्ञानु राम्रो लागेर मैले पनि ज्ञानुसँग बसन्तेको बिहे गराउने धेरै कोसिस गरेँ, तर बसन्तेले मानेन। त्यति बेला मलाई ज्ञानु आफैले भनेकी थिइन्, बसन्ते र म राम्रो असल साथी मात्रै हौँ, हामी साथी बनेर नै बस्न सक्छौँ र बस्छौँ भनेर भन्थे।
त्यसैले तिमीले यसरी शत्रुहरूको कुरा सुन्न थाल्यौ भने त तिम्रो घर कहीँ पनि कसैसँग पनि बस्दैन नानी।
हुन त हो के रे, तर आफ्नो लोग्ने आफ्नै आँखा अगाडि बाहिरी केटीहरूसँग फोनमा खालि माया प्रेमका कुरा गरेर बसेको सुन्न नसकिने रहेछ, अनि हेरेर बस्न पनि नसकिने रहेछ।
सकिन्न नि यस्ता कुरा सहन र सुन्न त। तर यस्तो हो रहेछ भने म बसन्तेलाई एकचोटि राम्रोसँग सम्झाउने छु।
कति पटक सम्झाउनुहुन्छ र फेरि बारम्बार आफ्नै लोग्नेको कुरा लगाइरहँदी रहेछ भनेर फेरि मलाई नै नराम्रो सोच्नु होला। होस्, छोडिदिनुहोस्।
नराम्रो सोच्न पाउँदैन त्यसले। बरु कहाँ गएको होला त त्यो केटा?
खै कहाँ जानुभएको? कतै त्यो मधु भन्ने केटीलाई भेट्न जानुभएको त होइन नि?
गएको छैन होला। बेकारमा नराम्रो कुरा सोचेर हामीले पनि के गर्ने हो र?
अघि नै अलि पर गएर एकपटक भए पनि मलाई जसरी नि भेट भनेर त्यो मधुसँग भन्दै हुनुहुन्थ्यो। त्यही भएर शङ्का गरेँ कि मैले यो कुरामा।
ए, त्यसले त्यस्तो पो भनेको थियो?
हो नि।
चिन्ता नगर, त्यो आएपछि मैले जानेकी छु। बरु आऊ भित्र, चिया खाएर यसो बारीतिर जाम्ला।
बा, आमा खै त?
बसन्ते घरतिर पठाइदिए।
अनि किन पठाउनु भएको त आमालाई? सधैँ उनीहरूको गुलाम बनाउन लाग्नु भएको छ होइन तपाईँले मेरी आमालाई?
छ्या, तँलाई आज के भएको छ भन त?
केही भएको छैन, मैले भनिदिएको छु है आमालाई खुरुक्क घर बोलाउनुहोस् भनेर।
शिशिर, यदि त यो घरको छोरो होस् भने हामीलाई यो घर उ घर भनेर आदेश दिने काम बन्द गर है। तँलाई थाहा छ बसन्तेको आमा माइत गएर अहिलेसम्म नआएपछि यति बेला बसन्ते कति तनावमा छ भनेर?
बसन्ते आफ्नो आमाको कारणले तनावमा होइन बा, ऊ मधुको कारणले तनावमा छ। मलाई यो कुरा राम्रोसँग थाहा छ, त्यसैले खुरुक्क आमालाई घर बोलाउनुहोस्।
बसन्ते पनि बसन्ते
एक्कासी यो मुला आज बसन्तेसँग किन यसरी चिडिया होला?
शिशिरले बौलाइरहेछ नि त बसन्तेदेखि।
ज्ञानु, तिमी र म एकैछिन माथितिर घुम्न जाऊँ न।
किन जान पर्यो? अब साँझ पर्न लाग्यो।
उत्तिखेरै आउँछौँ कि बुवा, हामी जान्छौँ है।
हुन्छ, जाओ न त। अनि ज्ञानु, तिमी सहर कहिले जान्छौ?
ज्ञानु अब सहर जाँदिनन् होला बुवा, यदि जानै परे पनि पछि हामी सँगै जान्छौँ।
तिमी त बसन्तीसित बिहे गरेर यतै बस्छौ होला क्यारे, अनि कसरी सँगै जान्छौ त मसित सहर?
मलाई यति धेरै साथ दिने मान्छे हौ तिमी, अनि सुख दुःखमा सँगै हाँस्ने र सँगै झगडा गर्ने पनि। अनि तिमी त मेरो बिहेमा जसरी पनि बस्नै पर्यो नि।
हो ज्ञानु, मधुले भनेको कुरो ठिक हो। जबसम्म मधुको बिहे हुँदैन तबसम्म तिमी यहीँ बस, त्यसपछि तिमी र म सहरसम्म सँगै जाउँला।
हुन्छ, अब तपाईहरूले नै यति धेरै रिक्वेस्ट गरिसकेपछि कसरी नाइ भन्नु र?
बुवा, बरु एकपटक ज्ञानु र म भोलि कतै गएर बसन्तेलाई भेटेर आउँछौँ नि, हुन्न र?
मैले अघि नै भनिसकेँ त, बिहे अगाडि यसरी भेट्न राम्रो हुँदैन भनेर। त्यसैले पर्दैन, अब यतै बोला एकपटक।
हुन्छ नि त बुवा, मधुको मन राख्नकै लागि भए पनि म र मधु गएर बसन्तीलाई कतै गएर भेटेर आउँछौँ।
हुन्छ, तिमीहरू त्यसो भन्छौ भने मैले के भनौँ त? तर कहिले जान्छौ त?
भोलि या पर्सितिर जान्छौँ नि त।
हुन्छ, जाओ न त एकपटक, त्यसपछि राम्रोसँग कुरा बुझ्ने बाटो पनि हुन्छ।
कस्तो कुरा बुवा?
बसन्तेलाई बिहेको कुरा गर्नलाई एकचोटि यहाँ बोलाउँदाखेरि घरमा आमा छैनन्, म एक्लै छु भनेको होइन? यति भनेको मान्छेलाई यहाँ आउन समय नमिल्ने, तिमीहरूलाई बाहिर भेट्न समय मिल्ने भयो भने यति कुरा बुझ्न सकिन्छ कि अहिले आएर मधुलाई उसले बिहे गर्न खोजेको छैन भनेर।
भयो के बुवा, धेरै तनाव लिने काम नगर्नुहोस्। हिँड मधु, एकैछिन हामी डाँडातिर पुगेर आम्ला।
बुवा, गयौँ है।
ल ल, चाँडै आऊ है।
हस् बुवा, हिँड मधु।
गएको थिइस्?
कतै होइन, मन भुलाउन बेसुरमा हिँडेको थिएँ।
तैँले किन यसो गर्छस् भन त? तेरो कारणले ऋतुलाई कति चिन्ता छ। तैँले अलिअलि कुरा त बुझ्ने गर न।
सबैलाई बुझेर हिँड्दा मैले आफैलाई बिर्सिसकेँ काकी। त्यसैले यति बेला म आफै तनावमा छु र मैले अरूको चिन्ता लिएर अनि आफ्नो मनमा बोझ बनाएर बस्ने शक्ति छैन मसित।
त बढी नबोलै, तैँले यस्तै गरिस् भने बस्न लागेको घर बिग्रिन सक्छ नि, अलि विचार गर्ने गर। अब मलाई नढाँटी भन त, तँ आज मधुलाई भेट्न गएको थिइस् हो?
ए होइन के,
हेर, तेरो र मधुको सम्बन्धको बारेमा रिताले सबै कुरा थाहा पाइसकेछे। बिहे भएको केही दिनमै आफ्नो लोग्ने बाहिर केटीसँग लागेको थाहा पाउँदा एउटी श्रीमतीको मनमा के बित्छ तँलाई थाहा छ? अलि अलि अरूको मन पनि बुझ्ने गर के।
मधुको र मेरो सम्बन्धको बारेमा मैले यस अगाडि नै सबै कुरा छर्लङ्ग पारिदिइसकेको छु काकी। र मलाई केही समय देऊ, मैले बिस्तारै भुल्ने कोसिस गर्छु पनि भनेकै थिएँ र यो कुरामा ऋतुले सहमति पनि जनाएकी थिइन्। तर एक्कासी खै अघि नै मसित झर्केर हिँडिन् अनि लास्टै तनाव भएर मलाई यत्तिकै हिँडिदिएको।
हेर है, समयमै ख्याल गर्ने, यस्तै हो भने तेरो घरबार बिग्रिन सक्छ। एकपटक घरबार बिग्रिसकेको मान्छेलाई फेरि अर्को पटक घरबार बसाल्न निकै गाह्रो हुन्छ नि।
ठिक छ, कोसिस गरेकै छु, तर केही समय लाग्छ। तर तपाईँ किन आउनु भएको त यहाँ?
तेरो घरमा म आउँदाखेरि किन के को लागि भनेर प्रश्न पो गर्न थालिस् मलाई तैँले।
न
त्यस्तो होइन काकी, तपाईँ हाम्रो घरमा आएर बस्दाखेरि शिशिर बेसरी रिसाएको छ। भएन भनेर आज उसले मलाई मेरी आमालाई तिमीहरूले गुलाम बनाएर राख्यौसम्म भन्न भ्यायो। शिशिरले यति भन्दा भन्दै तपाईँलाई मेरो घरमा आएर मेरी आमाको भूमिका निर्वाह गरिदिनुहोस् भन्न निकै अप्ठ्यारो लाग्दो रहेछ।
त्यसको कुरा किन सुन्नु पर्यो के तँलाई? खै हाम्रो शिशिर के भएको के भएको, बेला बेलामा किन बौलाउँछ कुनी?
सायद त्यसलाई बैसा चढेर होला। अब दाइको बिहे भयो, मेरो अहिलेसम्म भएको छैन भनेर मेरो डाँड गरेर पो हो कि।
बैस चढेर।
त्यति साह्रै त त्यसले सोचेको छैन होला नि। अब बिस्तारै त्यसको पनि त बिहा गर्ने दिन आउँछ।
खै के हो के, मसित बोली बाराबार गरेर बसेको छ के रे।
यो समाजमा दाजुभाइ भनेको त यस्तो हुनुपर्छ भनेर उदाहरण दिने दाजुभाइका जोडी हौ तिमीहरू। अहिले तिमीहरूको बीचमा के कुरामा चाहिँ चित्त नबुझेर यसरी झगडा गरेका हौ लु भन त मलाई।
खै बिहेपछि दाइ भाइ मिल्न सक्दैनन् भन्ने सुनेको थिएँ। अब मेरो बिहे भयो, अब मेरो बिहे भइसकेपछि शिशिरले रिस गरेर त होला नि यो सब भएको।
कारण चाहिँ के त?
उसैलाई गएर सोध्नुहोस्।
ना बाबा ना, त्यस्तो होइन।
आज पनि मलाई बाटोमा भेटेर जिन्दगीभर मनबाट मेटाउनै नसकिने गरी वचन लगाएर गएको छ के रे।
छ्या, के भएका हो नि यिनीहरू फेरि। जा भित्र गएर खाजा खा। अघि रिताले खाजा खानु बोलाउँदाखेरि रिसाउँदै हिँडेछस्, बाँकी कुरा भरे चुलोमा आगो ताप्दै गरौँला।
तपाईँ पनि आउनुहोस् न।
छ्या, यो केटा पनि कस्तो हो के? ल ल हिँड।
छ्या, यो केटा पनि कस्तो हो क्या? खाजा त खानु नि, अब भटमास भुटिया होला, चिउरा होला, मही होला।
क्यानो, तिमीलाई खासमा साँझ परेको बेलामा डाँडातिर घुम्न जाऊ भनेर भन्नुको कारण के हो थाहा छ?
भन न किन?
एकपटक तिमीले र मैले बसन्तेसँग फोनमा राम्रोसित कुरा गरौँ भनेर हो।
आज बसन्तेसित कतिपटक फोनमा कुरा भयो भन त?
3 पटक, तैपनि राम्रोसित बोल्नै पाएको छैन आज।
हेर मधु, चिनी पनि धेरै खायो भने तितो हुन्छ भन्छन्। त्यसैले मैले भनेको मान्छे हो भने बसन्तेसित फोनमा बोल्न अलिक कम गर।
सक्दै सक्दिन त के गरौँ?
जसरी पनि सक्नुपर्छ। एकपटक तिमी आफै सोच त, बिहे अगाडि सबै कुरा फोनमा र भेटमा गरेर बिहे पछाडि चाहिँ के कुरा गर्छौ भन त?
आ बसन्तेसित 7 दिन 7 रात सँगै बसे पनि कुरा सकिन्न हाम्रो त।
मैले त्यसो भन्न खोजेकी होइन मधु, खासमा बुवाले भनेको कुरा पनि ठिकै हो। बिहे गर्ने मान्छेसित बिहेभन्दा अगाडि धेरै नभेटेको र धेरै नबोलेकै राम्रो।
राम्रो हो, सही कुरा एकदम।
हुन त हो के रे, तर बुवाले भनेको एउटा कुरामा त मलाई कस्तो टेन्सन भएको छ।
कुन कुरामा
त्यही के बसन्ते हाम्रो घर आउने कुरामा। यदि बसन्ते आएन भने त बुवाले साँच्चै नराम्रो सोच्नुहुन्छ होला है।
नराम्रो सोचे नि? मलाई यति कुरा थाहा छ मधु, बुवाले तिम्रो खुसी बाहेक अरू केही कुरा हेर्नुहुन्न।
तिमीले कसरी थाहा पायो?
कसरी थाहा पाउनु नि? यदि बुवाले तिम्रो खुसी चाहनुहुन्थेन भने आज यसरी बसन्तेको घरमा कसेर जानुहुन्थेन होला।
त्यही त, हेर न, यदि बुवाको साथमा त्यो इन्द्रे नगएको भए बुवाले बिहेको पनि कुरा गरेर आउनुहुन्थ्यो होला।
मधु, तिम्रो मनमा बसन्तेसित बिहेको कुरा बाहेक अरू केही छैन। तर बसन्ते केही दिन पहिले नै अर्कैको भइसक्यो। यो कुरा कति दिन लुकाउने होला त? यदि पो नलुकाम भने तिमीलाई सबै कुरा भन्यो भने साँच्चै तिमीले यो कुरा सहन नसकेर मर्न पनि बेर लाउँदिन। तर जे होस्, बुवा बसन्तेको घर जाँदा भगवानको कृपाले बसन्ते मात्र घरमा रहेछ।
जे भए पनि जसो भए पनि मधुलाई चाहिँ यी नानीले के अरे नाम पनि बिर्सिँदा रहेछ, ज्ञानु नानीले चाहिँ भुलाएर राख्न सफल भएकी छिन्। मधुले चाहिँ पत्ता अहिलेसम्म नपाएको देख्दा हामी पनि तीन छकमा छौँ है दर्शक वृन्द।
होइन, मैले सधैँ बसन्ते र मेरो बिहेको बारेमा कुरा गर्दा ज्ञानु किन चुप्प लागेर तनाव लिन्छ होला? मलाई लाग्छ बसन्तेसित यसले पनि पक्कै बिहे गर्न खोजेकी छ।
नो बाबा नो,
ज्ञानु, के भयो? तिमी आजकल किन एकोहोरो हुन थालेकी छेउ? कि मेरो रोग तिमीतिर सर्यो र?
ह्या, यिनले पनि के के भन्छन् के के।
त्यही भने
अनि के भन्ने त? बरु बसन्तेलाई फोन गर्छु है एकपटक।
हुन्न के हुन्न, फोन गर्ने भनेको दिनको एकपटक हो। मैले भनिसके त, धेरै खाने हो भने चिनी पनि तितो हुन्छ भनेर।
साँच्चै यो केटीले त बसन्ते र मेरो सम्बन्धमा रिसै गरेकी जस्तो लाग्यो। ज्ञानु, एउटा कुरा भनौँ?
भन न,
भो भन्दिन,
किन यसरी मनमा कुरा लुकाएर बस्न हुन्न के?
भो पछि भन्छु। बरु हिँड घरतिर जाउँ, मलाई त कस्तो झ्याउ लाग्यो।
सायद तिमी यहाँ आएपछि बसन्तेसित एकपटक फोनमा बोल्न नपाउँदा झ्याउ लागेको होला होइन?
अँ
त्यसो हो भने गर न त।
साँच्चै?
के को साँच्चै हो र? फोन गर छिटो,
हस्, माथि डाँडातिर गएर बोलाउँ है। अब त बसन्ते पनि फुर्सदिलो भयो होला, त्यसैले अब बसन्तेले फोन उठाएर धेरै बेर बोल्नेछ मसित।
एकदम नि बसन्तको अब त झन् फुर्सद छैन।
यहीँ बसेर फोन गर के? अझै कति माथि जाने हो र?
ह्या, आउन, तिमी त कस्तो होला के?
खै त बसन्ते खाजा खाएर सकेन?
सक्दै हुनुहुन्छ होला, खाना दिएर बाहिर आएकी हुँ के रे?
उसले खाजा खाएर आइसकेपछि तिमी र बसन्तेसँग एउटा कुरा गर्नु छ।
कस्तो कुरा हो, मसित भन्दै गर्नुहोस् न।
खासमा एउटा कुरा हामीले बसन्तेसँग सुरुदेखि लुकाउँदै आएका छौँ, तर अब त अति भयो। अब यो कुरा लुकाउनु हुन्न जस्तो लागेर भन्न खोजेकी हुँ।
के कुरा हैछ त आजसम्म लुकाएर राख्नु भएको?
खासमा एउटा गम्भीर कुरा छ नानी, मलाई बसन्तेको अगाडि भन्ने आँटै छैन। त्यसैले सुरुमा तिमीलाई भनौँ कि भनेको, तर दुवैजनालाई एकैचोटि भन्न पाए सजिलो हुने थियो।
छ्या, के कुरा होला त त्यस्तो? मलाई त कस्तो खुल्दुल भयो।
पख न एकछिन, बसन्ते त आउन देऊ।
हस्।
बसन्ते हेर्न, जेठानी त आजसम्म आउनु भएन, एकचोटि त मामा घर गएर आइज न। के थाहा दुख बिमार भएर पो नआएकी हो कि, बुझ्नु पर्यो नि त एकपटक हामीले पनि।
मलाई समस्या परेको बेलामा यसरी मन्टो लुकाएर हिँडेकी हुन् मेरी आमा, त्यसैले बुझ्न सुझ्न केही गर्न पर्दैन।
भए पनि त सधैँभरि म तेरो घरमा बसेर साध्य नलाग्ने होला क्यारे। यसो यो बारेमा पनि सोच्नु पर्थ्यो नि जेठानी दिदीले।
घरमा नौली बुहारी भित्र्याएकै भोलिपल्ट माइती गएको मान्छे आजसम्म नआउनु भनेको तँलाई के लाग्छ यो बारेमा?
मलाई के लाग्नु नि, अब आफ्नो सन्तानको टाउकोमा यति धेरै समस्याहरू हुँदा हुँदै पिठ्यौँ फर्काएर हिँड्नेलाई मेरी आमा जस्तो लाग्न छोडिसक्यो। मलाई त सौतेनी आमा हुन् कि जस्तो पो शङ्का लाग्छ त, किनकि आफूलाई जन्म दिने आमाले त यतिसम्म गर्न सक्दिन।
यदि तैँले गरेको शङ्का साँचो हुन पुगे तैँले के गर्थिस् नि?
कसको फोन हो?
मधुको फोन आयो।
यहीँ बसेर कुरा गर्नुस् न।
त्यही त, यहीँ बसेर कुरा गर्न।
साथीले फोन गरेको रहेछ, भयो पो काटियो। अनि काकी, तपाईँले के कुरा गर्दै हुनुहुन्थ्यो रे? बाँकी कुरा भन्नुहोस् न।
पहिला भन्नुस् कसको फोन आएर यसरी जुरुक्क उठेर निस्किन लाग्नु भएको, अनि बल्ल काकीले बाँकी कुरा गर्नुहुन्छ।
साथीको हो के? छ्या।
कसको फोन आएको भन्दा किन रिसाउनु पर्छ त?
म रिसाएको होइन के, हेर न अहिले त बसन्तेले फोनै काट्न थाल्यो भने।
चिन्ता नगर न, झुक्केर काटेको होला नि।
झुक्केर काटेको पक्कै पनि होइन। मेरो विचारमा बसन्ते निकै परिवर्तन भएको छ आजकल।
यसरी तनाव लिने काम नगर न। मेरो विचारमा त बसन्तेले नजानेर झुक्केर काटेको हुन सक्छ।
पख है त, मैले फेरि फोन गर्छु।
फेरि फोन आयो, उठाएर मेरै अगाडि कुरा गर्नुस्।
कति गाह्रो छ बिचरा बसन्तेलाई नि गाह्रो छ। फोन उठाउँ त मधुले पनि थाहा पाएपछि पेल्ने, यता बुढी चाहिँले नि पेल्ने।
हे भगवान, यस्तो पाराले यिनीहरूको घर मैले कसरी बसालिदिने होला?
हस्त नमस्ते, अर्को भाग हामी लिएर आउनेछौँ, प्रतीक्षा गर्नुहोस्। यो भाग कस्तो लाग्यो कमेन्ट गर्नुहोस्, लाइक गर्नुहोस्, सेयर गर्नुहोस् र सब्सक्राइब गर्नुहोस् हाम्रो च्यानललाई।